हाम्रो चाहिँ खन्चुवा फ्यामिली हो। यो परिवार चाहिँ सबै खन्चुवा परिवार हो, तपाईँहरूलाई थाहा छैन होला। गुड मर्निङ सबैलाई। आज चाहिँ फ्राइडे हो अमेरिकामा। कति तारिक भने 23 तारिक होला होइन। अब भोलिदेखि चाहिँ डरलाग्दो हिउँ पर्छ भन्ने समाचारहरू आइरहेछ होइन, वेदरहरूमा पनि दिइराखेको छ। अनि हिजो यसो अलिअलि सपिङहरू गर्नु पठाएको बुढालाई, स्टोर सबै खाली थियो अरे, केही केही भेटेन रहेछ। धन्न हामीले चाहिँ त्यस्तो अब वेदर यस्तो हुँदैछ, स्नो पर्दैछ भनेर हामीलाई थाहा थिएन। तर हामी चाहिँ ग्रोसरीहरू हल्का फुल्का सागसब्जीहरू ल्याइसकेको थियो र ढुक्क भयो। बुढाले तेल पनि अस्ति ल्याउनु भएको थियो होइन। अब हाम्रो चाहिँ यी खानेकुराहरू पनि तेल दुधहरू यहाँभित्र टप्पै सब्जीहरू छ, यहाँभित्र पनि टप्पै छ, यहाँभित्र पनि छ होइन। अनि हाम्रो चाहिँ धन्न टन्नै नानीहरूलाई खानेकुरा पनि ल्याएछौँ। अनि पानीहरू पनि छ यहीँनिर, आलु सालु प्याजहरू, धन्न चामलहरू पनि ल्याएर हाम्रो चाहिँ राम्रो भयो। 2 हप्तै कहीँ जानु सकिएन भने नि हामी चाहिँ पुग्छ हामीलाई चाहिँ। तर अरूको चाहिँ बिजोग छ नि, अब कतिको त ग्रोसरी गर्नु पाउँदैन नि त, काम गर्नुपर्छ। स्याटरडे सन्डे छुट्टीमा जान्छु भन्नेहरूको त छैन बिचराहरू। अहिले स्टोरमा केही काहीँ छैन, ग्रोसरीमा होस् न केहीमा काहीँ केही पनि छैन, सब सिद्धिएको छ है, त्यस्तो भएको छ। अब म चाहिँ नि अहिले बिहान बिहानै दाल पकाउन आँटेको छु, मुसुरुको दाल नानीहरूलाई। मेरो दाल चाहिँ पाकिसकेको छ हेर्नु है। मजाले प्याज अनि टमाटर लाएर अनि अलिकति के अरे जिरा पड्काएर बनाइदिएको नानीहरूलाई। यो चाहिँ दाल यस्तो मिठो गरेर खान्छ है मेरो छोराहरूले, दुइटाले खान्छ, नानीले पनि खान्छ, म पनि खान्छु। हाम्रो चाहिँ फेरि लाफिङ स्टार्ट भएको छ। हामी चाहिँ आज लाफिङ खाने हो साथीभाइहरू। त्यस्तो भइन्जेल धुनुपर्छ। ए, अस्ति धोएको चाहिँ लाएको थिएन नि त हामीले। यसरी मैदा धुनु पर्दो रहेछ है, धोएको धोएकै। यो मैदाको पिठोबाट चाहिँ सब पानी निकालेर यसरी राख्नुपर्ने रहेछ। आज हामी लाफिङ खाने। अस्ति खाएको पल्केर के म त मुखैमा झुन्ड्यो क्या यो लाफिङ त। धुँदै पानी यता राख्नुपर्ने रहेछ। अब त भयो होला नि।
यो सेतो नभएसम्म पुग्दैन नि। यो चाहिँ अब पानी अब एक ताल थप्छु।
कुन चाहिँ? अनि यो पानी धेर भइसकेन?
अस्ति त्यसले के बनाएको?
अनि अस्ति पिठो कम्ती हो नि त, धेरै हो नि त अनि।
होइन, यो लास्ट हो। हजुर।
खाजा चाहिँ आफ्नो आफ्नो हुन्छ है। कान्छाको चाहिँ यो हुन्छ खाजा, अनि यो चाहिँ मामाको खाजा, मम्मीलाको फेरि यो खाजा, अनि यो चाहिँ मेरो अघि देखाएँ। अब कान्छीको फेरि फाल्टै स्टाइलको छ हो फेरि हो। कान्छीको चाहिँ फेरि यस्तो हुन्छ है। ऊ चाहिँ खास गरी जन्मिनु चाहिँ ऊ कोरिया कि जापानमा जन्मेको रहेछ, तर नेपालीको ट्याग लागेछ क्या। अलिक यस्तो खान्छ कान्छीले चाहिँ।
भोलि बेलुका के चाहिँ?
मसरुम। म त यो स्पिनिच मात्रै एक दुई पत्ता खाउँ भनेको त के के आउँछ त हौ। मेरो चाहिँ फेभरेट फेरि स्पिनिच हो र टोफु। यति नै। आऊ, हामी चाहिँ खाँदैछौँ धमाधम खाजा हो।
अनि हामी एभ्री डे ब्रेकफास्ट खान्छौँ नि सँगै।
म 7 बजी उठ्छु।
एक दुई ठाउँमा अलिअलि काम गरेको जस्तो गरेर घोटिदिइहाल्छु।
अनि यो
बाटो हिँडिरहेको मामा, के भन्छ?
यिनीहरूको खाना चाहिँ देखेन, यस्तो छ खाना चाहिँ हाम्रो खाजा। एक बिहान बिहानै खाजा भने नि खाना नि।
मेरो हालत हेर्नु न। यो चाहिँ मेहनत गर्ने काम।
ओइ, किन? हाम्रो चाहिँ ताल तालको छ है खाने मान्छेहरू।
खानुपर्छ नि, क्यामेरा बोक्नु।
थारू भ्लगर हो, थाहा छैन हामी। I am a viral vlogger.
तर मलाई रेणु नानीको भ्लग राम्रो लाग्छ।
आज फेरि अम्लिसोको लागेछ, बिहानै उठ्ने बित्तिकै हेरेको कति राम्रो।
ठ्याक्कै यहाँ छ मेरोमा।
हेर्दैछ, मम्मीलाई पनि हेर्दैछ। म त अघि बिहान उठेर हेरेको अम्लिसोको भ्लग।
नेपाल नेपाल माटो भन्यो माङ्सामले, माटो मा हेर्नु ल, माङ्सामले कति मजाले माटो भन्छ। मा भनिदिनु न त अनि खानु न प्लिज। मा टो माटो टो। स्टार्ट भयो है हाम्रो लाफिङ। आज लाफिङ खाने हो हामी चाहिँ। लाफिङ स्टार्ट भयो साथीहरू, हेर्नुहोस्। म देखाउँदिनँ अहिले उघारेर, एकछिनमा देखाउँछु ल। अनि यहाँनिर यसरी पाकेको राख्ने यहाँ रेडी छ, यहाँ राख्ने हो पाकेको चाहिँ निकालेर। अनि यो चाहिँ लाफिङमा लाएर खाने हो। यो चाहिँ मैदा हो, यस्तो धुँदा यस्तो हुँदो रहेछ क्या, धोइसकेपछि मैदा चाहिँ पुरै सोयाबिन जस्तै हुँदो रहेछ है। यस्तो हुन्छ है लाफिङको पत्ता चाहिँ, तर अलिक दुलो दुलो परेको चाहिँ फर्स्टको भएर अब अरू अरू बनाउँदैछौँ। नानीले चिल्ली ओइल बनाउँदैछ। अब त्यो उयसमा लाउने ओइल त्यो चाहिँ अस्ति नै देखाएको छौँ कसरी बनाएको भनेर होइन। अब नानीले यहाँ बनाउँछ। यसरी नै हो अल बनाउनु चाहिँ। अस्ति चाहिँ अलिकति डढेको थियो, योपालि चाहिँ ग्रिन ग्रिनै राख्ने, अलिक ग्रिन ग्रिनै क्रन्ची मिठै हुन्छ। यो बनाउने हो, म चाहिँ यो बनाउँदैछु। मिठो दामी हुँदैछ। नानीले बनाउनु थाल्यो, यति मिठो भएको छ कि आजको चाहिँ। ओहो,
यसो कर्नरमै राख्नु पर्दो रहेछ, किनभने फोल्ड हुँदा यता ठुलो हुन्छ नि त। अनि
कस्तो मिठो भएको छ कि आजको चाहिँ। म रम्बा अलिक कम लगा, बरु मलाई चाहिँ उयो न्युटेला जस्तो चाहिँ धेरै। हामी चाहिँ यसरी चाख्दै बनाउँछौँ होइन, कस्तो भएछ भनेर।
यो मामा युट्युबले गर्दा पनि चिसो खानुपर्छ, म त रिस उठिसकेँ है। त तातो त बनाउँदा खाने भनेको भिडियोको लागि राम्रो बनाएर राख्नु भन्छ।
तै त नि। अब खाउँ न, छिटो छिटो खा न, तँ ढिलो गर्छ, यतिखेर म काटिसक्थेँ, तँ कति ढिली छस्। ल हेर्नुहोस्, हाम्रो लाफिङ रेडी भइसकेको छ। अब हामी चाहिँ लाफिङ खान आँटेको है। अब तपाईँहरू चाहिँ हेरेर इन्जोय गर्नु होला। यस्तो दामी छ नि, तपाईँहरूलाई एउटा चाहिँ म डेमो दिइहाल्छु ल। यस्तो बनाएको हुन्छ भित्र चाहिँ, यस्तो चाउ चाउ साउ चाउ होइन, पुरा दामी गरेको हुन्छ है। हुन्छ, अब प्लेटमा लगाएर खाने। खान्छु। कस्तो मिठो। नानीले के गरेर पड्का पड्का यस्तो मिठो लाफिङ बनाएर नि। खान्छु लु, खान आइज। यो चाहिँ अलिक सानो सानो भयो कि नेक्स्ट टाइम चाहिँ हामी अलिक ठुलो बनाउँछौँ।
भाइलाई पनि केही दिएन नि। भाइलाई लाफिङको माथि मात्रै दिउँ न।
पत्ता हेर्नु न। हेर्नु न, सर्ट पनि भिडियो बनाउनु पर्ने हो।
दिइहाल न।
उयो उयो छ लाफिङको पत्ता लिएर भाला।
के दिनु?
खुवाइदिन्छु है म तिम्रो त्यो हल्ला देखेर चाहिँ।
गुड।
तर यो खाने के त हुन्छ?
त्यही त नि, यो मात्रै भएर खाली भयो।
यसरी ऊ हुन्छ हौ।
म चाहिँ माथिबाट अझै सस थपेर खाएको।
हुन्छ त त्यो। यो सस त तेल भयो त हौ। भाइ हल्ला नगर्नु प्लिज, म तिमीलाई खुवाइदिन्छु है, साँच्चै पिरो खुवाइदिएर म फेरि।
अझै मिठो, अझै मिठो हो। तपाईँहरू पनि बनाएर खानु है घरमा, साह्रै मिठो हुँदो रहेछ।
यसमा हुन्छ नि स्याम्पेन सस चाहिँ अमिलो हुन्छ क्या त्यसरी पानी।
त्यसलाई झोल लाफिङ भन्छ, यसलाई ड्राई लाफिङ भन्छ।
झोल पनि हुँदो रहेछ। नानीले खाइरहेको त। Oh my God, so yummy. ल मैले धेरै खाइसकेँ, साह्रै मिठो।
यति मिहिनेत कम्ती न कम्ती क्या।
त्यो भएर ठुलो प्लेट हुनुपर्छ क्या, सानो प्लेटले गर्दा त्यो डबल हुन्थ्यो ठुलो प्लेट हुनुमा। यही छ खाना। कति मिठो। हुन्छ, दिवालाई पनि मनपर्छ टिम्बुरको पिरो। मिल्दैन कान्छीलाई। ओइल चाहिँ हुन्छ है।
चाउचाउ राम्रो चाहिँ छ।
एक प्लेट। त्यस्तो धेरै छैन, तर अगाडि नै उयो सोक गर्नुपर्ने रहेछ लसुन। लसुनको पानीमा बनाउने रहेछ नि त। राखेको छु कि यसमा लाएर खानु पऱ्यो ल। अर्कोपट्टि जबरे जबरे कान्छा, जबरे कान्छा। नानी, यसमा उयो खोइ अहिलेको।
उठ्नु बित्तिकै पानी नखाए।
खाली पेटमा परेर होला नि। यस्तो पनि पो खाइन्छ त यसो त।
यो मिठो नि।
भोलि दुख्छ होला नि।
कसरी दुख्छ यो त पाकेको त।
होइन, तेलले।
त्यो रोटी खाँदा दुख्दैन, त्यसमा पनि तेल हुन्छ नि त।
यसमा चाहिँ डबल तेल छ नि त, यो पनि तेल छ सुप तोरी ए रोटीमा त यस्तो एक्स्ट्रा खाइँदैन नि त। लाफिङ चाहिँ तपाईँहरू पनि पकाएर खानु है घरमा, मिठो हुँदो रहेछ, साह्रो मिठो। ल, हाम्रो short and sweet लाफिङ भ्लग। हाम्रो चाहिँ खन्चुवा फ्यामिली हो। यो परिवार चाहिँ सबै खन्चुवा परिवार हो, तपाईँहरूलाई थाहा छैन होला। हेर्नुहोस्, जिउ हेरेर पनि कुरा गर्नुहोस्। यो सानो छोराधरीले अनि कस्तो खाइदिन्छ हौ, हेर उल्टा कहाँ छ, उल्टा भयो त्यो। हौ, त्यसरी खाने। माङ्गु दादा त्यहाँ बसेको छ, नाना त्यहाँ बसेको छ, छुना यहाँ छ। यस्तो नखाने चाहिँ मै मात्रै हो। यो चाहिँ मलाई नेपालको बरफ मात्रै मनपर्छ।
कति मिठो हुन्थ्यो नि नेपालको।
अँ।
Oh my God.
छ्या, नभन्न हौ। लास्ट टाइम जाँदा त खाउँ खाउँ लागेन हौ देखेर।
मलाई त उयो मिठो लागेको, ग्लासमा दिनुभएको थियो नि आइसक्रिम जस्तो, अनि के मान्छेहरू हामीले बोकेर खाएको थियौँ नि हामीले, ग्लासमा बदम पनि राखेको थियो।
ए अँ अँ, त्यो चाहिँ मिठो थियो। अँ तेरिका, उयो लाफिङले मात्रै धेरै खाँदा त पुरा उलिक्कै हुँदो रहेछ। टमेटो चाहिँ दिएन बरु, फर्किन्छ त्यसले त। धेरै लाफिङ खानु नसक्ने है।
मम्मीले अझै बनाउनु भन्दै थियो। अब धेरै खानु सक्दैन।
उलिक्कै हुने रहेछ।
अब थर्डचोटि भइसक्यो, अब फेरि अब नेक्स्ट टाइम त लाफिङ हुन्न। सिधै खाएर।
उसलाई स्पुन they न, उसको स्पुन they त मम्मीलाई, उसको फोर्कको स्पुन they त, त्यहाँ माथि छ। फोर्क मागेको क्या उसले। ल ल ल, नाना दिन्छ। खतरा छ हाम्रो कान्छा।
एक थाल एक थाल राख्नु पिन्चो। अरे टिम्बुरको उयो आएर मिठो भयो।
के अरे?
टिम्बुर क्या? माङ्गु they. Phone up. टाउको दुख्छ, फोन आऊ। यहाँ आऊ। यहाँ आउनु छोरा। ल हाम्रो short and sweet लाफिङ भ्लग। धेरै चाहिँ खान सकिँदैन रहेछ, अलिक ओइली हुँदो रहेछ, अलिकति खाँदाखेरि अघाउने रहेछ, तर मिठो। धन्यवाद है, हेरिदिनु है हाम्रो भिडियो सबैले। कान्छा करायो, कान्छा करायो, धन्यवाद।